यो किन रङ भइहाल्यो? A glass is filled with water at 4 degrees Celsius. What will happen? Either it is heated or cooled down. Density बढ्छ भनेको थिएँ नि। 4 डिग्री सेल्सियसमा वाटरको के हुन्छ? 4 डिग्री सेल्सियसमा वाटरको के छ? हाइएस्ट डेन्सिटी छ त साथमा के छ? लिस्ट भोल्युम छ। 4 डिग्री सेल्सियसमा यसको लिस्ट भोल्युम छ। आइदर यसलाई हिट गरौँ या कुल गरौँ, दुइटै कन्डिसनमा के हुन्छ? यसको भोल्युम डिक्रिज गर्छ? हुँदैन। डेन्सिटी इन्क्रिज हुन्छ? होइन। हाइएस्ट डेन्सिटी हुन्छ, त्यसैले डेन्सिटी त डिक्रिजै गर्छ। Its volume increases, volume increase गर्छ, ठिक छ, when heated and decreases when cool down. हुँदैन, किनकि 4 डिग्री सेल्सियसमा के छ? लिस्ट भोल्युम छ। त कुनै पनि टेम्परेचर हिट गर्छ या कुल गर्छ, दुइटै कन्डिसनमा इन्क्रिज हुन्छ। भन्नाले के? It overflows. अगाडि यो कम्पिटेटिभ एक्जामको क्वेसन हो यो। A water bottle kept in a refrigerator should not completely filled with water because it can be cracked down because of increasing volume of water. Here I go the figure. Liquid may be come out. हुनसक्छ कहीँ त्यसको लिड जुन छ त्यो टाइटली प्याक्ड हुँदैन त लिक्विड बाहिर आइहाल्छ। It needs space to expand when cool down. Yes, cool down हुन्छ भने भोल्युम बढ्छ, भोल्युम बढ्छ त स्पेस चाहियो नि यसलाई। भन्नाले के? अल अफ the above. सबै अप्सनलाई राम्ररी हेरेर सोच त्यसलाई। What is the temperature bottom water frozen sea? कति हुन्छ? 4 डिग्री सेल्सियस। ठिक छ। अब चाहिँ के? A piece of ice floats in water. What will happen to the level of water when ice melts? यो आइओएम 2011 को छ, त्यो एक्चुअली एनोमलसबाट छैन यो, तर यो छ कहाँबाट? कुन च्याप्टरबाट? अपथ्रस्ट प्रेसरबाट हो। जब आइस हामीले दिन्छौँ भने त आइस फ्लोटिङ गर्छ, त आफ्नो वेटको बाबत त अलरेडी वाटरलाई डिस्प्लेस गरिदियो त्यसले, मेल्ट हुन्छ भने त्यसपछि के हुन्छ? अनचेन्ज हुन्छ, केही हुँदैन। के the density of ice, यो पनि आइओएममा सोधेको छ। आइओएम बुझ्छौ होइन? इन्स्टिच्युट अफ मेडिसिन, पहिला महाराजगञ्ज जुन टिचिङ हस्पिटल छ, टिचिङ हस्पिटलमा एडमिसनको लागि यो कम्पिटेटिभ एक्जाम दिनु पर्थ्यो। अब त एक्जाम भइहाल्यो 2021देखि कमन इन्ट्रान्स एक्जाम। पहिला सबैले आफ्नो छुट्टै छुट्टै एक्जाम दिइरहेको थियो। त्यसमा सोधेको छ density of ice is dash density of water. के छ? लेस हुन्छ कि मोर हुन्छ? लेस हुन्छ। त्यसैले धेरै हार्ड क्वेसन सोध्छ त्यस्तो पनि होइन। यो पनि आइओएममा सोधेको question. When a given amount of water is heated from 0 degree Celsius to 100 degree Celsius in a closed vessel, then the total mass of water after condensation. Closed vessel मा त्यसलाई हिट गरिरहेछ 0 डिग्री सेल्सियस टु के 100 डिग्री सेल्सियस, त त्यसको vessel then total mass of water के हुन्छ? अनचेन्ज हुन्छ। हिटले वाटरको मासमा के चेन्ज? डिक्रिजेस स्लाइटली के गरेको? मास चेन्ज हुन्छ। Which of the following has the highest specific heat capacity? यहाँ पनि यो पनि सोधेको छ, के को थियो? हाइड्रोजनको। Yes, and among the solid and liquid वाटरको, right. यही थियो बोतल, के थियो? यो क्र्याकडाउन भएको छ वीरगञ्ज इन्स्टिच्युट अफ टेक्नोलोजीको, यसको एडभर्टाइज भइहाल्यो हैन। करेक्ट एन्सर के छ? एनोमोलस एक्सपेन्सन अफ वाटर लेख्छु तब पनि राइट हुन्छ, एनोमोलसलाई स्मल एले लेख्छु तब पनि राइट हुन्छ, एनोमोलस बिहेभियर अफ वाटर लेख्छु तब पनि राइट हुन्छ, anomalous behaviour of water right छ। अटो ग्रेडिङ गरिदिउँ, 2 पोइन्ट बढिहाल्यो। वाटर कन्ट्र्याक्ट, करेक्ट एन्सर के छ? एनोमोलस एक्सपेन्सन अफ वाटर लेख्छु तब पनि राइट हुन्छ, एनोमोलसलाई स्मल एले लेख्छु तब पनि राइट हुन्छ, एनोमोलस बिहेभियर अफ वाटर लेख्छु तब पनि राइट हुन्छ, anomalous behaviour of water right छ। अटो ग्रेडिङ गरिदिउँ, दुई पोइन्ट बढिहाल्यो। वाटर कन्ट्र्याक्ट, यो छ क्वेसन बिपिकेआइएस धरानमा, धरानको जुन छ नि, त्यसमा एडमिसनको लागि 2016को।